नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। विश्व बाघ दिवस, बाघको संख्या बढाएकोमा प्रधानमन्त्री दाहालले दिए बधाई, तर व्यवस्थापनमा भने चुनौती कायमै। भ्रष्टाचार र कमिसनखोरलाई कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री श्रेष्ठको भनाई। रासोपामा व्यथिति ल्याउन खोज्नेहरूलाई आफूले चिनेको सभापति रवि लामिछानेको भनाई। सरकारले संसदलाई बिजनेस दिन नसकेकोमा पनि गरे गुनासो। 2 दिनभित्र खाली नगरे राप्रपाको केन्द्रीय कार्यालयमा डोजर चल्ने महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डेको धम्की। ललितपुरका मेयर चिरीबाबु महर्जनले चिडियाखानामा चलाउने भए स्टल बस। अधिवक्ता भगवती पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी। गलत खोप दिने कान्तिबाल अस्पताललाई 30 लाख क्षतिपूर्ति तिर्न सर्वोच्चको आदेश। लम्पी स्किनको प्रभाव, कर्णालीमा 17 करोड बढीको आर्थिक क्षति। 25 लाख रुपैयाँभन्दा बढी कर्जा लिने ऋणीले अनिवार्य प्यान लिनुपर्ने। झापामा 1 करोडको सामान सहित कन्टेनर बरामद। दलितको घर भत्काउनेलाई कारवाहीमा माग गर्दै काठमाडौँमा अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा। अल कायदाले जम्मू कश्मीरमा आक्रमण गर्ने योजना बनाउँदै गरेको राष्ट्रसङ्घको खुलासा। युकेको रक्षा मन्त्रालयले अमेरिकी सेनालाई पठाएको इमेल रुसको सहयोगी देशमा पुग्यो। र आर्सनलको स्टेडियममा बनाइयो आर्सनल बेङ्गरको शालिग। आज मिति 2080 साल साउन महिना 14 गते आइतबार, इस्वीसम्म 2023 जुलाई 29 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। हिजो विश्व बाघ दिवसका अवसरमा यस वर्ष पनि विश्वमै नेपाल पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्षको यो दिवसको नारा मानव बाघ सह अस्तित्व रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाघ लगायत दुर्लभ वन्यजन्तु प्रजाति संरक्षणमा नेपालले अग्रणी राष्ट्रका रूपमा विश्वभर पहिचान राख्न सफल भएको बताएका छन्। विश्व बाघ दिवसका अवसरमा शनिबार शुभकामना दिँदै उनले नेपालले सन् 2022 सम्म बाघको सङ्ख्या दोब्बर बनाउने लक्ष्य लिएकोमा सो लक्ष्य निर्धारित अवधि अगावै पूरा भएकोमा सबैप्रति बधाई ज्ञापन गरेका छन्। त्यस्तै वन तथा वातावरण मन्त्रालयले दिवसको मुख्य कार्यक्रम अन्तर्गत ललितपुरको जाउलाखेल स्थित चिडियाखानामा विशेष कार्यक्रम मनाएको थियो। यसैगरी नेपाल टेलिकमका टेलिफोन सेवामा दिवसका दिन बाघ संरक्षणका लागि सचेतना सम्बन्धी रिङटोन समेत बज्ने व्यवस्था गरिएको मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको थियो। दिवसकै अवसरमा बाघ सम्बन्धी 10 वर्षे सन् 2023 देखि 32 कार्ययोजना सार्वजनिक गर्न लागि विभागका उपमहानिर्देशक अजय कार्कीले जानकारी दिए। कार्ययोजनामा बाघको सङ्ख्या वृद्धि भएसँगै थपिएको व्यवस्थापनको चुनौती र बढ्दो मानव बाघ द्वन्द्वलाई व्यवस्थापन गर्ने सम्बन्धी मुख्य विषय रहेको उनले बताए। पाटे बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस्तो घोषणा गरेको हो। उक्त मञ्चमा पहिलो विश्व बाघ सम्मेलन भएको थियो। पाटे बाघ विश्वका 13 देशमा पाइन्छन्। ती मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सन् 2010 मा सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनले बाघको सङ्ख्यालाई सन् 2022 सम्म दोब्बर बनाउने प्रतिबद्धता व्यक्त गरेको थियो। तर नेपालले प्रतिबद्धता भन्दा दोब्बर तेब्बर बढाएर देखाएको छ। तर उता बाघको सङ्ख्या बढिरहँदा बाघको आक्रमणबाट नेपालमा 5 वर्षमा 58 जनाको मृत्यु पनि भएको छ। यसरी नेपालमा बाघको सङ्ख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, वासस्थान सुधार लगायत तथा अन्य विविध विषय चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका मानिसहरू घाँस दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्रै बाघको आक्रमणमा पर्ने गरेको देखिन्छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याएर छाड्ने प्रतिबद्धता जनाएका छन्। शनिबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अहिलेको अभियानमा साथ दिन सबैलाई आग्रह समेत गर्दै भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याउने र निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। गृहमन्त्री श्रेष्ठले भने भ्रष्टाचार, व्यथिति र ठगी विरोधी अभियान रोकिँदैन। जुनसुकै राजनैतिक पार्टी, परिवार, व्यापारिक घराना र नातावाद सम्बन्धका हुन्, कसैसँग सरकारलाई मतलब छैन। अनुसन्धानका आधारमा दोषी देखिन्छ भने कारवाहीको दायरामा ल्याइन्छ। सुशासन कायम गर्दै आर्थिक सामाजिक समृद्धि हासिल गरेमा मात्रै नै शहीदहरूप्रति सच्चा सम्मान तथा श्रद्धा हुने उनको भनाइ छ। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनैतिक परिवर्तन पछि समृद्ध यात्राको गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारले देशलाई बर्बाद बनाएको बताए। उनले समृद्धिको यात्रालाई अगाडि बढाएर मुलुकलाई समुन्नत बनाउने।
सहितका सपना पूरा गर्न बाधक बनेको भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्न आवश्यक रहेको उल्लेख गरे। अब भ्रष्टाचार र कमिसनखोरीको अन्त्य गरिनुपर्छ। जसले नियम विपरीत काम गरेका छन् तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, तब मात्रै सुशासन स्थापित हुन्छ। यसबाट मात्रै समृद्धिको लक्ष्य हासिल हुन सक्छ, उप प्रधानमन्त्री श्रेष्ठले भने। समृद्धिपछि मात्रै सामाजिक न्याय स्थापित गर्न सकिने उल्लेख गर्दै उनले राजनैतिक परिवर्तनको उद्देश्य पूरा गर्न राजनीतिक दलका नेता कार्यकर्ताले सोच्नुपर्ने बताएका छन्। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले उद्यानमा रहेका शहीद स्मारकको अवलोकन र शहीदप्रति माल्यार्पण गर्नुभएको थियो। उहाँले उद्यान परिसरमा वृक्षारोपण समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपामा आबद्ध हुनु भनेको उम्मेद्वार बन्नु नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समय रासोपामा सहभागी बनेकाहरूले आफू नै मेयर, वडा अध्यक्षको उम्मेद्वार हो भन्ने गरेको भन्दै रासोपामा अहिले सहभागी हुनु भनेको उम्मेद्वार बन्नु नरहेको स्पष्ट पारेका छन्। उनले रासोपा साधारण सभामा समयमा बनेको पार्टी नभएको भन्दै रासोपामा कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको जिकिर गरे। सभापति लामिछानेले मिसन 2084 सही नेतृत्व छान्न सकेको खण्डमा मात्रै सफल हुने बताएका छन्। उनले भने, रासोपामा सहभागी हुनु भनेको तपाईँको उम्मेद्वार हुनु भएको होइन, उम्मेद्वारको छनौट भएको छैन। यो कुरा स्पष्ट हुनु जरुरी छ। साथीहरू, म उम्मेद्वार हुँ, म मेयरको वडाध्यक्ष हो भन्ने सुनेको छु। त्यसका लागि जोडिनु भएको छ भने कति लामो यो यात्रा हुन्छ थाहा छैन, किनभने यो पार्टी साधारण परिस्थितिमा बनेको पार्टी होइन, कसैलाई पोस्न पाल्न बनेको पार्टी होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि हो। मिसन 2084 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबैले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनुपर्छ। पारा ठिक हुनका लागि हामीसँग राम्रा मान्छे जोडिनुपर्छ। रासोपा अन्य पार्टीको हुलमा पार्टी नपुगेर जन्मिएको पार्टी होइन। सभापति लामिछानेले नराम्रो काम गर्ने पार्टीका नेताहरूलाई तत्काल कारवाही गर्ने स्पष्ट पारेका छन्। उनले रासोपा मिसन 2084 को अभियानमा रहेको पनि बताए। त्यस्तै सभापति लामिछानेले भने, भ्रष्टाचारका मामलामा सरकारले केही गर्न खोजेको हो कि जस्तो देखिएको छ। केही राम्रा सङ्केत पनि देखिएका छन्, तर ती पर्याप्त छैनन्। सरकारको मूल्याङ्कन गर्ने धेरै आधार हुने उल्लेख गर्दै उनले सुशासनका लागि चल्न खोजेका कदम सकारात्मक भएको बताएका छन्। सुनकाण्डमा सरकारले चित्त बुझ्दो काम गर्न नसकेको उल्लेख गर्दै सभापति लामिछानेले भरिया समाउने र मालिक उम्काउने खेल हुन सक्ने भन्दै सबैलाई सचेत हुन पनि आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले धुम्बराई स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय 2 दिनभित्र खाली गर्न माइकिङ गरेको छ। हाइटेन्सन लाइन मुनि भवन निर्माण भएको महानगरको भवन खाली गर्न निर्देशन दिएको हो। काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेको अनुसार सुरक्षाको कारण देखाई पछिल्ला 4 महिनादेखि भवन खाली गर्न महानगरले माइकिङ गर्दै आएको छ। पटक पटक माइकिङ गर्दा देश परिवर्तन गर्छु भन्ने नेताबाटै नियम उल्लङ्घन भएपछि महानगरले सक्रियता बढाएको उनको भनाइ छ। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा पाण्डेले भने, आज महानगरले माइकिङ गरेर 2 दिनभित्र हटाउन निर्देशन दिएको छ। अटेर भए डोजर लाग्छ। राप्रपाकै जुनसुकै हालतमा भए पनि भवन तोकिएकै मितिमा खाली गर्नुपर्ने पाण्डेको भनाइ छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने यसबारे आफूहरूलाई अवगत भएको कान्तिपुर टेलिभिजनलाई बताएका छन्। उनले भने, यसबारे पार्टीको धारणा आउँछ, हामी छलफलमा छौँ। ललितपुर महानगरपालिकाले जावलाखेल स्थित सदर चिडियाखानामा सटल बसको व्यवस्थापन गर्ने भएको छ। ललितपुर महानगरपालिका मेयर चिरीबाबु महर्जनले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सो चिडियाखानामा दृश्यावलोकन गर्नका लागि सहज होस् भन्ने उद्देश्यका साथ आफूले सटल बसको व्यवस्था छिट्टै गर्ने घोषणा गरेका हुन्। विश्व बाघ दिवसको अवसरमा पारेर शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 14-15 सिटको हुने सो बस घुमिरहने र ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई चिडियाखानाको दृश्य दोहोऱ्याइ तेह्रै हेर्ने गरी आवश्यक व्यवस्था मिलाउने बताएका छन्। ज्येष्ठ नागरिकहरू चिडियाखानामा आउँदा अथवा अपाङ्गता भएका व्यक्तिहरू चिडियाघरमा आउँदा उहाँहरूले राम्रोसँग दृश्यावलोकन गर्न सकुन् भन्नका लागि एउटा सटल बसको व्यवस्थापन गर्न गइरहेको छु, उनले भने। त्यो चाहिँ लगभग 14-15 सिटको हुन्छ, घुमिरहन्छ। बाघको सेक्सनमा पुग्यो, ओर्लिएर बाघ हेऱ्यो, अर्को ठाउँमा पुग्यो, अर्को हेऱ्यो, त्यही दोहोऱ्याइ तेह्रै हेर्न पाउने गरी म निकट भविष्यमै बसको व्यवस्थापन गर्न गइरहेको छु। मेयर महर्जनले सो चिडियाखाना अगाडि चालु आर्थिक वर्षभित्रै टाइगर गेट बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। धेरै वर्ष पहिले त्यहाँबाट रहेको टाइगर गेट भत्काउने काम भएकाले आफूले त्यसलाई पुनः बनाउन लागेको उनको भनाइ थियो। कानुन व्यवसायी भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। एक टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेको मुस्लिम मगर र तामाङ समुदायमा दाजु बहिनी बीच विवाह हुने अभिव्यक्ति दिएकी थिइन्। उनी विरुद्ध नेपाल तामाङ घेदुङको तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर सङ्घका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। भगवती पाण्डे विरुद्ध जातीय भेदभाव तथा छुवाछुत गर्न नहुने कसुरमा जाहेरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका डिएसपी अनिल अधिकारीले जानकारी दिए। उनले भने, पक्राउ अनुमति जारी भएको छ। पक्राउ पुर्जी जारी भएसँगै प्रहरीले उनको खोजी सुरु गरेको छ। कान्तिबाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपैयाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र लाल तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश गरेको हो। घाँटीमा समस्या भएर बाल कान्ति अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिँदा क्षति पुगेको भन्दै उक्त रकम बढाउन आदेश दिएको हो। पीडित बालकका बुबा ध्रुव कुमार विश्वकर्माले अर्कै बालकका लागि तयार पारिएको मेनिन्जाइटिसको मलेरिया खोप आफ्नो बच्चालाई लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हालेका थिए। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि कान्ति अस्पतालको इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्कै बालकका लागि तयार पारिएको मेनिन्जाइटिस मलेरियाको खोप आलोकलाई लगाइदिएको थियो। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिसा पिसाब चुहिने जस्ता लक्षण देखिएको थियो। बालकको स्वास्थ्य अवस्था थप जटिलता आएपछि स्वास्थ्यकर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। त्यसको 18 महिनापछि भने बालकको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेखिने समस्या भएको छ। अस्पतालले गरेको लापरवाहीबाट बच्चा र परिवारले बेहोर्ने परेको आर्थिक, सामाजिक, शारीरिक आदि क्षतिको विश्लेषण गरी क्षतिपूर्ति बढाउनु पर्ने देखिएको छ। यसरी शारीरिक तथा मानसिक अशक्त भएको आलोक बरालको सामान्य जीवन हुन नसकी आजीवन अरूको सहारामा जीवन बिताउनु पर्ने देखियो, आदेशमा भनिएको छ। असार मसान्तसम्म कर्णालीमा लम्की स्किन नामक रोगबाट 8793वटा पशु चौपायाको मृत्यु भएको छ। 2,17,134 पशु चौपाया उक्त रोगबाट सङ्क्रमित छन्। सङ्क्रमित हुने दर लगातार बढिरहेको छ भने मृत्युदर 4.07% रहेको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्कले देखाएको छ। लम्पी स्किनबाट विशेष गरी दैलेख, जाजरकोट, जुम्ला, हुम्ला लगायतका जिल्लाहरू बढी प्रभावित छन्। 10 जिल्लामा गरी बाछा बाछी 1472, गाई 2277, गोरु 4704, भैँसी 503, चौरी 1400 को मृत्यु भएको छ। पशु चौपायाको सङ्क्रमण र मृत्युबाट कर्णालीमा 17,53,76,000 बराबरको आर्थिक क्षति भएको छ। यो तथ्याङ्क फागुनदेखि असार मसान्तसम्मको हो। गोरु मरेको खण्डमा उसले गर्ने श्रम र त्यसबाट हुने क्षतिलाई पनि हामीले जोडेका हौँ। पशुपन्छी विकास निर्देशनालयका प्रमुख कृष्णप्रसाद पङ्गेनीले भने, कर्णाली दुधमा आत्मनिर्भर छ। विशेष गरी सल्यान, सुर्खेत, दैलेख र रुकुम पश्चिममा ठुलो मात्रामा दुध उत्पादन हुने गरेको छ। तर लम्की स्किनले दुधको उत्पादनमा पनि ठुलो मात्रामा ह्रास आइरहेको निर्देशनालयले जनाएको छ। कर्णालीमा फागुन महिना यता लम्की स्किनको महामारी फैलिएको थियो। बैंक तथा वित्तीय संस्थाबाट 25 लाख रुपैयाँभन्दा बढी ऋण लिने ऋणीलाई अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान कार्ड लिनुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार एक परिपत्र जारी गर्दै छुट्टा छुट्टै वा एकमुष्ट 25 लाख वा 25 लाख रुपैयाँभन्दा बढी ऋण लिनेको अनिवार्य प्यान हुनुपर्ने व्यवस्था गरेको हो। गत शुक्रबार जारी आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिले गरेको व्यवस्था कार्यान्वयनका लागि एक हप्तापछि सर्कुलर जारी गरेको बैंकले बैंक तथा वित्तीय संस्थाहरूले छुट्टा छुट्टै वा एकमुष्ट गरी 25 लाख र सोभन्दा बढी रकमको कर्जा कुनै व्यक्तिलाई प्रवाह गर्नु परेमा त्यस्तो व्यक्तिले अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान लिएको हुनुपर्नेछ। साथै एकीकृत निर्देशनको निर्देशन नम्बर 3 को बुँदा नम्बर 6 अनुसार ऋणी एउटै समूह अन्तर्गत पर्ने भएमा त्यस्तो समूहले 25 लाख वा सोभन्दा बढी रकमको कर्जा लिएको अवस्थामा उक्त समूह अन्तर्गतको कुनै व्यक्तिलाई रु 25 लाखभन्दा कम रकमको कर्जा प्रवाह गर्नु परेको अवस्थामा समेत अनिवार्य रूपमा प्यान कार्ड लिएको हुनैपर्ने बैंकले जनाएको छ। साथै बैंकले पहिलो पटक र घर खरिद वा निर्माण गर्ने व्यक्तिलाई रु 2 लाखसम्म आवासीय घर कर्जा लोन टु भ्यालु रेसियो बढीमा 70% सम्म कायम गर्न सकिने समेत बताएको छ। भन्सार नतिरी उम्किएको एउटा कन्टेनर झापा प्रहरीले नियन्त्रणमा लिएको छ। भारतबाट अवैध रूपमा नेपाल भित्रिएको कन्टेनरलाई प्रहरीले शुक्रबार राति 7 बजे मेचीनगर 6 स्थित ट्राफिक पोस्ट छेउबाट नियन्त्रणमा लिएको हो। ना 6 ख 4902 नम्बरको उक्त कन्टेनरमा 1 करोड भन्दा बढी रुपैयाँको सामान रहेको इलाका प्रहरी कार्यालय काँकडभिट्टाले जनाएको छ। कन्टेनरभित्र बाजा बजाउने झ्याम्टा, हुक्का तान्ने सिसा, साबुन लगायत फेला परेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँकडभिट्टाबाट टोली खटिएको डीएसपी दीपक भारतीले जानकारी दिएका छन्। चेक जाँचका क्रममा सो सामानहरूको भन्सार तिरेको रसिद नभएको र चालक फरार रहेको कन्टेनर नियन्त्रणमा लिएको उनले बताए। नियन्त्रणमा लिएका कन्टेनरमा 20 लाखको अफजल फ्लेभर 80 कार्टुन, 73,95,000 बराबरको 2465 केजी काँसको झ्याम्टा, 12,525 कार्टुन बराबरको लुगा धुने साबुन लगायत अन्य सामान पनि बरामद भएको छ। 1 करोड 1 लाखको सामान र 20 लाखको गाडी सहित 1,21,27,500 मूल्य बराबर रहेको आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीलाई बुझाउन पठाइएको डीएसपी भारतीले बताए। बझाङको बित्थड चिर गाउँपालिकामा दलितमाथि अमानवीय व्यवहार गर्नेलाई कडा कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अन्यरासोबिउले बित्थड चिरमा बनाउँदै गरेको घर भत्काएर दलितमाथि अमानवीय विभेद भएको भन्दै घटनामा संलग्नलाई कारबाहीको माग गर्दै शनिबार बालुवाटारमा प्रदर्शन गरेको हो। बझाङको बित्थड चिर गाउँपालिकामा करण ओखडाले बनाउँदै गरेको घर गाउँलेले भत्काइदिएका थिए। आफूहरूको बस्ती नजिक दलितको घर बनाउन पाइँदैन भन्दै उनीहरूले ओखेडाले बनाउँदै गरेको घर भत्काएका थिए। पहिरो खसेर अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना गाउँपालिका 5 काली खोला नजिक आज बिहान 1 बजे पहिरो खसेर सडक खण्ड अवरुद्ध भएको थियो। सडक डिभिजन कार्यालय चितवनको एक्सकेभेटर प्रयोग गरेर पहिरो हटाएपछि बिहान 3 बजेदेखि यातायात सेवा सञ्चालनमा आएको सडक डिभिजन कार्यालय चितवनले जनाएको छ। पहिरो पन्छाएपछि रोकिएका सवारी साधन गन्तव्यतर्फ लगेका छन्। पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड पटक पटक अवरुद्ध हुँदै आएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। आतंकवादी संगठन अल कायदाले जम्मू कश्मीर, बङ्गलादेश र म्यानमारमा आफ्नो उपस्थिति स्थापित गर्न खोजिरहेको जनाइएको छ। आतंकवादी हमलाहरू सजिलै गर्न सकुन् र आफ्ना प्रभाव विस्तार गर्न सकियोस् भन्ने तीन देशमा आफ्नो उपस्थिति स्थापित गर्न खोजिएको संयुक्त राष्ट्र सुरक्षा परिषदको अनुमान छ। राष्ट्रसङ्घको रिपोर्टका अनुसार भारतीय उपमहाद्वीपमा अलकायदाका 200 लडाकुहरू रहेका छन् र उनीहरूका नेता आतंकवादी ओसामा महमुद हुन्। अल कायदा त्यही सङ्गठन हो जसले अमेरिकामा आतंकवादी हमला गरेको थियो। यस आक्रमणमा करिब 3000 मानिसको मृत्यु भएको थियो। सन् 2022मा पूर्व बीजेपी नेता नुपुर शर्माले पैगम्बर मोहम्मदको बारेमा विवादास्पद बयान दिएकी थिइन्। यसपछि सोही सङ्गठनले भारतका 4 राज्यमा आत्मघाती हमलाको धम्की दिएको थियो। रिपोर्टका अनुसार हाल अलकायदामा लगभग 65 देशमा सक्रिय रहेका छन्। टाइप गर्दा भएको त्रुटिका कारण गोप्य जानकारीहरू समेत रहेको इमेल रुसको निकट सहयोगी देशलाई पठाइएपछि युकेको रक्षा मन्त्रालयले उक्त घटनाबारे छानबिन सुरु गरेको छ। ती इमेलहरू अमेरिकी सेनालाई पठाउन लगिएका थिए। अमेरिकी सेनाले आफ्नो डोमेन नेम .mil प्रयोग गर्छ, तर इमेल ठेगाना टाइप गर्ने क्रममा आई छुटेपछि ती सन्देशहरू पश्चिमी अफ्रिकी राष्ट्र मालीमा पुगेका हुन्। ब्रिटिस रक्षा मन्त्रालयले 20 भन्दा कम इमेलहरू गलत ठेगानामा पठाएको जनाएको छ, तर ती इमेलमा गोप्य वा अति गोप्य कुराहरू नभएको उसको भनाइ छ। उसले एउटा ट्विट गर्दै ती इमेलहरू नियमित खालका भएको र तिनले परिचालन सम्बन्धी सुरक्षा वा प्राविधिक डेटाको खुलासा नगरेकोमा आफू विश्वस्त रहेको जनाएको छ। थोरै मात्रामा इमेलहरू त्रुटिका कारण गलत इमेल ठेगानामा पठाइएपछि हामीले त्यसबारे अनुसन्धान सुरु गरेका छौँ, रक्षा मन्त्रालयका एकजना प्रवक्ताले पिए समाचार संस्थालाई भनेका छन्। अब अन्त्यमा एउटा खेल प्रसङ्ग। आर्सनलले आफ्नो एमिरेट्स स्टेडियममा पूर्व म्यानेजर आर्सनल बेङ्गरको शालिग अवतरण गरेको छ। बेङ्गरले सन् 1996 देखि 2018 को बीचमा आर्सनललाई 3वटा प्रिमियर लिगको उपाधिको साथै 7वटा एफए को उपाधि दिलाएका थिए। 3.5 मिटर अग्लो शालिगमा फ्रेन्च प्रशिक्षकले प्रिमियर लिगको ट्रफी उठाइरहेको देखाइएको छ। 73 वर्षीय पूर्व म्यानेजर बुधबार मोनाको विरुद्धको मैत्रीपूर्ण खेलमा विशेष अतिथि बन्नेछन्। आर्सनलमा रहँदा 1235 खेलमा नेतृत्व गरेका उनले आर्सनललाई सन् 2003 देखि 2004 सम्म अपराजित रहँदै लिग उपाधि जिताएका थिए। यो उपलब्धि अरूले दोहोर्याउन सकेका छैनन्। उनको नेतृत्वमा क्लब लगातार 20 वर्ष च्याम्पियन्स लिगमा छनौट भएको थियो। हवस् त, आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।